यो प्रश्नको एन्सर चाहिँ तपाईँलाई सोलुसन चाहिँ ट्रिक चाहिँ तपाईँलाई 2 मिनटवाला सिकाउँ कि 2 सेकेन्डवाला सिकाउँ? लेखौँ सबैजना, सबैजना लेख्नुहोस्, 2 मिनट कि 2 सेकेन्ड? लेख्नुहोस्, लेख्नुहोस्, 2 मिनट 2 सेकेन्ड, बोथ बोथ। मलाई थाहा थियो तपाईँहरू बोथ भन्नुहुन्छ। ल ओके ओके डियर, ध्यान दिएर सुन्नुहोस्। तपाईँलाई सबभन्दा फर्स्टमा यो गोल्डन लजिक चाहिँ तपाईँलाई थाहा हुनुपर्छ 2 मिनटको लागि है। टाइम इन्टु के त T1 into E1 बराबर T2 into E2 हुन्छ है। म तपाईँलाई दुइटै सिकाइदिन्छु, पहिला चाहिँ कन्सेप्चुअली चाहिँ हामी बुझौँ, त्यसपछि हामी गोल्डन के अरे ट्रिकबाट पनि हामी बुझ्छौँ। सबभन्दा फर्स्टमा 2 मिनटको लागि ध्यान दिएर सुन्नु होला है, ठिक छ। प्रश्नले भनेको छ कि ए एक्लैले कुनै काम चाहिँ 28 दिनमा गर्न सक्छ, नो प्रब्लम। तर मेन चाहिँ हाम्रो यो हो नि त, यो कुरा हो कि कन्फ्युजन हुने भनेकै हाम्रो यही हो। भनेको छ यदि ए भन्दा 75% बढी क्षमतावान भएको बी, हेर्नुहोस् है, यो भयो हाम्रो के त ए, यो भयो हाम्रो के त बी। यसको मिनिङ भयो यदि ए को इफिसियन्सी यदि 100% हो भने, लेख्नुहोस् त च्याट बक्समा, यदि ए को इफिसियन्सी 100% हो भने मानौ त बी को इफिसियन्सी कति होला? यदि ए को क्षमता जुन छ हैन, यो सरी बी को क्षमता जुन छ त्यो ए को भन्दा त 75%ले ज्यादा छ, बढी छ। यदि ए को इफिसियन्सी 100% हो भने पर्सेन्टेजमा त जे पनि हामी 100 मान्दै आएको छौँ हैन। यदि ए को इफिसियन्सी 100% हो भने जनता जान्न चाहन्छ बी को इफिसियन्सी कति होला? भेरी गुड, भेरी गुड हो, 75% बढी छ त डाइरेक्ट हामी 175% लेख्न सक्छौँ कि सक्दैनौँ? एकचोटि च्याट बक्समा सबैजना मुसु काँसेर लेखिहाल्नुहोस्, लेख्न सक्छौँ? यहाँसम्म कसैले के भन्नु छ? Okay, very good. त्यसो भए अब हेर्नुहोस् न, अब यहाँ के भनेको छ हामीलाई कि एलाई सो काम गर्न time taken by A is your how much days? 28 days. यदि एलाई सो काम गर्न 28 दिन लाग्छ भने हामीलाई बीलाई सो काम गर्न कति दिन लाग्छ भनेको हो कि? सो त्यसो भए हामी भर्खरै यहाँ गोल्डनवाला फर्मुला पढाएको थियो, के भन्दाखेरि टिए इन्टु इए बराबर के आयो हाम्रो टिबी इन्टु के त इबी हो कि साथी? हो त, लेख्नुहोस्, हो कि? हामीले यही भर्खरै पढायो हो कि? ल ओके, त्यसो भए अब यसको भ्यालु हामी सब्स्टिट्युट गरौँ। सो 28 इन्टु कति आयो? 100% बराबर टिबी त हामीलाई निकाल्नु पर्ने छ है, time taken by B, efficiency of B त हाम्रो 175% छ नि त डियर। अब काट्नको लागि त तपाईँहरू त माहिर हुनुहुन्छ, मजाले काट्नुहोस्, your choice है। तपाईँ 5को टेबलले काट्नुहोस्, तपाईँलाई के अरे 25को टेबल आउँछ भने काट्नुहोस्, म त 25कै टेबलले काट्छु है। सबभन्दा फर्स्टमा पर्सेन्टेज पर्सेन्टेज चैट भयो, 25 सत्ते 175 हुन्छ डियर, 25 चौका 100 हुन्छ र 7 वान जा 7, 7 चौका कति हुन्छ? 28 हुन्छ है। 4 चौका कति हुन्छ? 16। So time taken by B is how much days dear? 16 दिन। ल च्याट बक्समा लेख्नुहोस् सबैजना, मुसु काँसेर क्लियर छ? सबैजना लेखौँ क्लियर छ? सबैजना लेखौँ क्लियर छ? Okay, very good. त्यसो भए अब तपाईँहरूलाई लग्दैछु म 2 सेकेन्डतिर है, 2 सेकेन्डतिर। मैले तपाईँलाई हिजो अस्तिदेखि भन्दै आएको छु एउटा कुरा, पर्सेन्टेजमा बढाउनु पर्यो भने के गर्ने रे साथी? 100मा जोड्ने कि 100बाट घटाउने? लेख्नुहोस् लेख्नुहोस् सबैजना, पर्सेन्टेजमा यदि बढाउनु परेमा के गर्ने? Yes, obviously you are right. पर्सेन्टेजमा बढाउनु पर्यो भने 100मा जोड्ने, पर्सेन्टेजमा घटाउनु पर्यो भने 100बाट घटाउने। भनेपछि हाम्रो प्रश्नमा त 75% बढी क्षमतावान छ, त 75% बढी क्षमतावान भनेको कति कुरा सम्झिने? लेख्नुहोस् लेख्नु सबैजना, 75% बढी क्षमतावान भनेको कति कुरा सम्झिने? Yes, you are absolutely right dear. 75% बढी भनेको त 175% भयो। हामीलाई त दिन चाहिएको छ, प्रश्नमा दिएको दिन हाम्रो कति छ? 28 डेज। त 175% भनेको 28 हो। सो this means 1% भनेको 28 का मुनि 175 हो र प्रतिशत जहिले त 100को हुन्छ नि। फेरि मुसुक्क हाँस्नुहोस् र सिधै यसलाई काटकुट गरौँ। 25 सत्ते 175, 25 चौका 100, 7 चौका 28, 4 चौका 16 दिन सकियो। च्याट बक्समा लेख्नुहोस् सबैजना, तपाईँलाई कुन राम्रो लाग्यो, अल्लोको कि पल्लोको, कुन लाग्यो? लेख्नुहोस् सबैजना च्याट बक्समा, सबैजना लेख्नुहोस् तपाईँलाई कुन राम्रो लाग्यो, लेख्नुहोस् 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 सबैजना लेख्नुहोस् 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 सबैजना लेख्नुहोस् त, छिट्टो छिट्टो छिट्टो। ठिक छ सर, दुईले क्यान्सल गर्न मिल्दैन, गर्नुहोस् न गर्नु, दुईले त कसरी काट्न मिल्छ? 75लाई मिल्दैन, 5ले चाहिँ मिल्छ। ओल्लो पोलो बोथ मिल्यो। ल अब एउटा प्रश्न नेक्स्ट, एउटा प्रश्न नेक्स्ट पठाउनुहोस् सन्ध्याजी, पठाउनुहोस्। 4ले पनि मिल्दैन ए बाबा, 4ले कसरी काट्न मिल्छ? 75 काट्न सक्नु परेन, 4को टेबलमा कसरी 75 छ त? कहाँ 4ले मिल्छ? 5ले मिल्यो, के अरे 25ले मिल्यो, अरू मिल्दैन। ल क्वेसन यहाँ छ, ल एउटा म तपाईँहरूलाई दिन्छु है त, यो स्क्रिनसट लिनुहोस्, म रब गर्छु प्रश्न।
ल, यो नासोमा सोधेको 2080 साल, यो पनि त सोधेकै प्रश्न हो। लेख्नुहोस्, एले कुनै काम 35 दिनमा गर्न सक्छ यदि ए भन्दा 30% कम क्षमतावान भएको बी एक्लैलाई सो काम गर्न कति दिन लाग्छ? Let's talk my dear. ल लेख्नुहोस्, लेख्नुहोस्। यो न्यू क्लास त न्यू क्लास हो नि, न्यू क्लासै हो यो। ल 50 दिन कन्फर्म हो। च्याट बक्समा लेख्नुहोस् त तपाईँहरू कुन मेथड गर्नुभयो, कुन गर्नुभयो, यो ठुलोवाला गर्नुभयो कि सानोवाला गर्नुभयो, भिएसटीवाला गर्नुभयो? भेरी गुड, भेरी गुड। ल हो, तपाईँहरू धेरै बाठो हुनुहुन्छ क्या, तर बाठो बाठी लास्टै है। भेरी गुड, भेरी गुड, ठिक छ, ठिक छ, ठिक छ। हो, बाठो हुनु नै पर्छ होइन त। ल 30% कम छ भन्नुहोस् त, 30% कम भने कति कुरा सम्झिने? 30% कम भने कति कुरा सम्झिने? लेख्नुहोस्, लेख्नुहोस्। 30% कम भने कति कुरा सम्झिने? भेरी गुड। 30% कम भने कति रे साथी? 70%। 70% भनेकै कति दिन हो त? 35 दिन हो। 1% भनेको कति हो त? 35 का मुनि 70 हो। प्रतिशत जहिले 100 को हुन्छ नि त, 100 राखिदिने सिधै मल्टिप्लाई। सो यो जिरो यो जिरो पहिला काट्यो, सात एकान सात, सात पञ्चे 35, 5 गुणा 10 भनेको 50 दिन लाग्छ, हो कि न? च्याट बक्समा लेख्नुहोस्, क्लियर भयो।